안녕하세요 친구들, 안녕하세요 साथीहरू सबैलाई नमस्कार। अब नयाँ किताबको पाठ 20 है, 20 पाठ 20과 제목 हेर्नुहोस् त, 인터넷과 इन्टरनेट र स्मार्टफोन, स्मार्टफोन भनेको हैन। यो पाठमा चाहिँ प्रायः जस्तो इङ्ग्लिस पनि धेरै चलाएको छ है। अब 1मा हेर्नुभयो भने 문법 व्याकरण सधैँ दोहोरिने, 2को VST plus go 있다 निरन्तर हैन, कन्टिन्युस टेन्सको हो नि त। अनि ब्राकेटमा 진행 भनेको छ, 진행 भनेको निरन्तर है, VST plus go 있다। 3मा हेर्नुभयो भने VST plus ल चाहिँ भवेल एन्डिङमा झुन्डाउने, VST को भवेल एन्डिङमा, VST को कन्सोनेन्ट एन्डिङमा चाहिँ उल लेख्नु पर्यो अनि ले हो हैन, ल र उल्ले हो भनेको नेछु अथवा ने हो भनेको है। अनि यहाँ तपाईँको VST मा ल आएको छ भने ललाई हटाउनुपर्छ, फेरि यही सूत्रकै ल गएर रिप्लेस हुन्छ हैन। अब 4को अवी शब्दवाली भइहाल्यो। 5को इन्टरनेट, इन्टरनेट ख्वाल्यन सम्बन्धी अवी शब्दवाली, इन्टरनेट ख्वाल्यन अवी इन्टरनेट सम्बन्धी शब्दवाली। अनि 6मा हेर्नुभयो भने स्मार्टफोन ख्वाल्यन अवी, स्मार्टफोन ख्वाल्यन स्मार्टफोन सम्बन्धी अवी त शब्दवाली। 7मा हेर्नुहोस् 문화와 정보, यो पनि जहिले रिपिट हुने हैन, पाठ्यपछि संस्कृति र जानकारी हाइलाइट गरेको छ नि त, त्यही भएर रातोले। 8मा हेर्नुहोस् फेदाल एप, फेदाल डेलिभरी भइहाल्यो, एप भनेको एप्लिकेसन एप है, फेदाल एप डेलिभरी एप, सामान पुर्याइदिने एप। 9मा 학습 목표 अध्ययनको उद्देश्य हैन। 10मा हेर्नुहोस् त 인터넷 생활에 대해, N plus ए देहे भनेको को बारेमा हो, इन्टरनेट, इन्टरनेट भइहाल्यो, 생활 दैनिकी अथवा जीवन, 에 대해 को बारेमा, 말할 수 있다 भन्न सक्नु हैन, सक्छ। 11को स्मार्टफोन, स्मार्टफोन 사용에 대해 प्रयोगको बारेमा, 말할 수 있다 भन्न सक्नु। स्मार्टफोन 사용에 대해 स्मार्टफोनको प्रयोगको बारेमा, 말할 수 있다 भन्न सक्नु। अब 12मा हेर्नुहोस् इन्टरनेट, इन्टरनेट भइहाल्यो है। 13को वेबसाइट, वेबसाइट WWW हैन। 14को होमपेजी, होम पेज। 15को फुल्लगु ब्लग भइहाल्यो, ब्लग। अनि 16को इमेल, इमेलै हो, सबै इङ्ग्लिस छ भनेको हैन, आगन्तुक शब्द। इमेललाई कोरियनमा 전자 우편 पनि भन्छ है भन्नु चाहिँ, तर यो प्रायः जस्तो इमेलै भन्छ। 17मा 검색 खोज सर्च भयो। 18को 채팅, च्याटिङ नै भयो, च्याट। 19को 화상 च्याटिङ भनेको चाहिँ, 화상 भनेको भिडियो हेरेर गर्ने च्याटिङलाई भिडियो च्याटिङ भनेर लेखिदिएको छु, 화상 채팅 है। 20मा हेर्नुभयो भने 회원 सदस्यता भयो, 가입ले दर्ता, 회원 가입 सदस्यता दर्ता, 회원 탈퇴 सदस्यता रद्द गर्ने, क्यान्सल गर्ने हैन। 21मा आइडी, आइडी नै भयो। अनि पछाडि 비밀번호, 비밀 भनेको गोप्य, 번호ले नम्बर हो, गोप्य नम्बर भनेर लेखिदिएको छु, पासवर्ड भनेर बुझ्दा भयो। 22को लगइन, लगइन भइहाल्यो, 로그아웃, लगआउट भइहाल्यो हैन। 23मा हेर्नुभयो भने इन्टरनेट काफे भनेर छ, अब त्यही हो इन्टरनेट क्याफे हैन। अनि 24को चाहिँ 글, 글 भनेको खासमा त अब अक्षर भनेर पनि पढेको छौँ हैन। अब यहाँ चाहिँ पोस्ट, अब इङ्ग्लिसमा पोस्ट भन्छ, नेपालीमा त लेख भन्नु पऱ्यो कुललाई है, लेख, पोस्ट, अक्षर। अब यहाँ चाहिँ पोस्ट अथवा लेख भनेर बुझ्नुहोस् पाठ अनुसार। अब 25मा 쓰다 लेख्नु भयो हैन, 글을 쓰다 लेख लेख्नु अथवा पोस्ट गर्नु, पोस्ट चाहिँ लेख्नु। अब 26को 보내다 पठाउनु भयो है। अब 27मा हेर्नुहोस् त 고 있다को परिभाषा के भनेको छ, 고 있다는, 고 있다 चाहिँ 동사에 붙어 क्रियामा टाँसिएर जोडेर 어떤 행위가 कुनै पनि कुनै कार्य 진행 중이거나 निरन्तर भइरहेको अथवा 계속됨을 हैन, 계속되다 भनेको के हो, निरन्तर नै हुनु नै हो नि त हैन। 계속됨을 나타낸다 भनेको छ है। अब यहाँ 고 있다는 동사에 붙어 क्रियामा टाँसेर 어떤 행위가 कुनै पनि कार्य अथवा क्रियाकलाप 진행 중이거나 चलिरहेको अथवा निरन्तर भइरहेको भनेर बुझ्दा नै भयो यसलाई। 계속됨을 निरन्तर हुन्छ भन्ने 나타낸다 प्रकट गराउँछ, जनाउँछ। अब 28मा हेर्नुभयो भने सेन्टेन्सै लेखिदिएको छ हैन, माधु 씨가 माधुजी 식당에서 भोजनालयमा अथवा रेस्टुरेन्टमा 점심을 लन्च भनेको है दिउँसोको खाना 점심을 먹다बाट के भयो? 먹고 있어요, खाइरहेको हुनुहुन्छ भन्दा नि भयो, छ भन्दा नि भयो। अब त्यो कस्तो आफूभन्दा माथिको व्यक्ति हो कि सँगैको हो कि मुनिको हो, आफै बुझ्नु पर्यो है। माधुसीगा, माधुजीले 식당에서 भोजनालयमा 점심을 लन्च 먹고 있어요, खाइरहेको छ। 29मा हेर्नु भने युसुफुसी는, युसुफुजी चाहिँ 지금 अहिले 일하다 काम गर्नु, 일하고 있어요, go लागेको छ नि त, कन्टिन्युस टेन्स बनाएको नि त, काम गरिरहेको छ। युसुफु 씨는, युसुफुजी चाहिँ 지금 अहिले 일하고 있어요, काम गरिरहेको छ। 30को हेर्नुहोस् त, गाले के भनेछ? 지금 뭐 하고 있어요, अहिले के गर्नु भइरहेछ भनेछ। यो ना तल झर्नुपर्ने, माथि नै टाँसेछ है, सरी फर this. अब नाले के भन्यो? 회사에 가고 있어요, कम्पनी गइरहेको छु। 지금 뭐 하고 있어요, अहिले के गरिराख्नु भएको छ? 회사에 가고 있어요, कम्पनी गइरहेको छु। 31मा हेर्नुभयो भने 어떤 행위가 कुनै कार्य 현재를 कार्यले भनौँ न अब यहाँ 현재를 वर्तमानलाई 포함하여 समावेश गरेर 일정 기간 हैन, निश्चित अवधि अथवा समय 반복적으로 भनेको छ हैन। 반복적으로 भनेको बारम्बार दोहोरिने भनेको, अनि 지속되는 निरन्तर हुने 경우에도 अवस्थामा पनि 사용할 수 있다 प्रयोग गर्न सकिन्छ। यो गोइतको बारेमा भनेको, आइएनजीको बारेमा इरहेको हुनुमा कुनै पनि कार्यले वर्तमानलाई समावेश गरेर निश्चित समय अथवा अवधि बारम्बार दोहोरिने भनेको नि त हैन। 반복적으로 बारम्बार 지속되는 निरन्तर हुने 경우에도 अवस्थामा पनि 사용할 수 있다 प्रयोग गर्न सकिन्छ। अब 32मा हेर्नु भने 동생은 भाइ चाहिँ 학교에 स्कुलमा 다니다 धाउनु होइन त, 다니고 있어요 धाइरहेको छ भन्दा जहिले धाइराख्ने होइन, वर्तमान काल हो 다니다 भनेको, 다니다लाई 다니고 있어요 बनायो होइन। 동생은 भाइ चाहिँ कहाँ धाइरहेछ? 학교에 स्कुलमा 다니고 있어요 धाइरहेछ। 다니다 भनेको कुनै पनि निश्चित ठाउँमा आउनु जानु गरिराख्नलाई होइन, त्यो 다니다 हो नि त। अब 33मा हेर्नु भने 글 अघि भनेको थिएँ लेख, 글을 쓰다 पोस्ट लेख्नु अथवा लेख लेख्नु भनौँ। 34को 기차 रेल भयो, 표 टिकट, 기차표를 रेलगाडीको टिकट 사다 किन्नु, 기차표를 रेलगाडीको टिकट 사다 किन्नु। अनि 35मा हेर्नुभयो भने 쇼핑센터에서 सपिङ सेन्टरबाट भन्दा नि मा भन्नु पर्यो है, 쇼핑하다 सपिङ गर्नु, 쇼핑센터에서 सपिङ सेन्टरमा सपिङ गर्नु, 쇼핑하다 होइन। 36मा हेर्नुभयो भने 배드민턴, ब्याडमिन्टन भइहाल्यो यो आगन्तुक शब्द। 동호회를, 동호회 भने क्लब, 찾다 खोज्नु, 배드민턴 동호회를 ब्याडमिन्टन क्लब 찾다 खोज्नु। त्यहाँबाट 37मा 한국 생활 कोरियाको दैनिकी अथवा जीवन 소개 परिचय होइन, जीवनको परिचय। 한국 생활 कोरियाको जीवनको अथवा दैनिकीको 소개 परिचय। अब 38मा हेर्नुहोस् त, 한테को बारेमा भनेको छ होइन। 한테는, 한테 चाहिँ, 한테ले के बनाउँछ? सँग, 한테 सँगलाई जनाउँछ नि त। 한테는 한테 चाहिँ 사람이나 मानिस अथवा 동물을 जनावरलाई 나타내는 प्रकट गराउने 명사와 결합하여 संज्ञासँग नामसँग जोडेर 그 명사가 त्यो नामले चाहिँ 어떤 행위에 कुनै पनि कार्यको 영향을 प्रभाव 받는 लिने 대상임을 लक्ष्य हो भन्ने 나타낸다 जनाउँछ। 주로 प्राय जसो प्राय 구어에서 구어 भनेको के हो त? बोल्ने वाक्य हो होइन, बोल्ने शब्द अथवा बोल्ने भाषामा 사용되며 प्रयोग हुन्छ र 격식적인 औपचारिक 상황이나 अवस्था अथवा 문어에서는, 문어 भनेको चाहिँ लेख्ने भाषा भयो है, लेखाइ भनेर लेखिदिएको छु मैले। लेखाइमा चाहिँ 에게가 사용된다, 에게को प्रयोग हुन्छ। 한테는 한테 चाहिँ हैन 사람이나 동물을 मानिस अथवा जनावरलाई 나타내는 명사와 결합하여 प्रकट गर्ने संज्ञासँग जोडिएर 그 명사가 त्यो संज्ञाले 어떤 행위에 कुनै पनि कार्यको 영향을 받는 असर लिने 대상인물 लक्ष्य हो भन्ने 나타낸다 जनाउँछ भनेको हैन। 주로 प्राय 구어에서 बोल्ने भाषामा 사용되며 प्रयोग हुन्छ र 격식적인 상황이나 औपचारिक अवस्था अथवा 문어에서는 लेखाइमा चाहिँ हैन 에게가 사용된다 भनेको 에게 चाहिँ प्रयोग हुन्छ भनेको 한테को सट्टा हैन, औपचारिक अथवा लेखाइमा चाहिँ 한테को सट्टा 에게 चाहिँ प्रयोग हुन्छ भनेको है। तलसँगै राखिदिएछु। 39मा 쿡 झोल फाक बाहिर फुवक भान्सा कोठा किचन हैन। खुक झोल फाक बाहिर फुवक भान्सा कोठा। 40को स्मार्टफोन, स्मार्टफोन भइहाल्यो, सबै इङ्ग्लिसै इङ्ग्लिस मात्र छ है। 41को एप्लिकेसन, एप्लिकेसन अथवा एप, यो एप भइहाल्यो। 42को SNS, SNS भनेको हैन, रोमनमा लेखेको SNS, social network service, networking service भनेको है, सामाजिक सञ्जाल सेवा। यो कोरियामा एकदम धेरै चलाउँछ SNS। अनि 43मा हेर्नु भने मोबाइल, मोबाइल भइहाल्यो, मेसेन्जर पनि मेसेन्जर भइहाल्यो है, मोबाइल मेसेन्जर। 44को इमोटिकन अथवा इमोजी भन्छौँ नि हामीले हैन, इमोटिकन, इमोजी, यो पनि आगन्तुक शब्द। 45को वाइफाई, वाइफाई भइहाल्यो। 46को 메시지를 보내다, मेसेज पठाउनु अथवा नेपालीमा भन्नु पर्यो भने सन्देश पठाउनु। 47को 메시지를 확인한다, सन्देश चेक गर्नु अथवा मेसेज चेक गर्नु है। अनि 48मा 댓글을 달다, 댓글 भनेको कमेन्ट हो, अब नेपालीमा त प्रतिक्रिया अथवा कमेन्ट चाहिँ 달다 भनेर झुन्डाउनु हो, दिनु भनेर बुझौँ। 49को 올리다 अथवा अपलोड 하다, 올리다 चढाउनु, अपलोड 하다 पनि हामीले फाइलहरू अपलोड गर्ने, त्यही भएर अपलोडै लेखिदिएछु, अपलोड गर्नु। 50को 내려받다, थाप्नु होइन, झारेर थाप्नु अथवा डाउनलोड 하다, डाउनलोड 하다 भनेको पनि डाउनलोड गर्नु भयो है। 내려받다, डाउनलोड 하다, डाउनलोड गर्नु फाइलहरू। 51मा हेर्नु भने 저장하다, अब यो 저장 भनेको त भण्डारण पनि हो, अब कम्प्युटर मोबाइलतिर चाहिँ सेभ गर्नु भन्छ नि हैन, 저장하다 भनेको भण्डारण गर्नु, सेभ गर्नु। अब 52मा हेर्नुभयो भने 맛 भनेको स्वाद हो, 집 भनेको घर, 맛집 भनेपछि स्वाद घर हैन, स्वादले गर्दा प्रख्यात भएको हैन, नाम चलेको मिठो अथवा प्रख्यात रेस्टुरेन्ट भनेको है। 53को 가르치다, 가르치다 सिकाउनु। 54को 보다 हेर्नु, 보이다 के भयो त देखिनु, 보이다 भनेको देखिनु। 55को 이야기하다 कुराकानी गर्नु, यसलाई सर्टकटमा 얘기하다 पनि भन्छ है, 얘기하다। अब 56मा हेर्नुहोस् त, ल अलिक भोवेल एन्डिङमा अगाडि नै थियो नि सूत्र हैन, कन्सोनेन्ट एन्डिङमा 을래요, ने हो, नेछु भनेको नि, ल 을래요는 चाहिँ 동사에 붙어 क्रियामा टाँसेर, टाँसाएर जोडेर भनेको है। 의향을 나타낸다, 의향 भनेको के? मनसाय, मनसाय चाहिँ जनाउँछ। 주로 प्राय 친한 사람 사이에서, 친한 사람 घनिष्ठ नजिकको मान्छे, 사이에서 बिचमा, 격식 없이 भनेको छ नि त है। 격식 없이 भनेको अप्ठ्यारो नमानिकन, धक नमानिकन, 이야기할 때 कुराकानी गर्ने बेलामा 사용한다 प्रयोग गरिन्छ। ल र 을래요는 भनेको छ हैन, ल र 을래요 चाहिँ 동사에 붙어 क्रियामा टाँसेर 의향을 나타낸다 के प्रकट गराउँछ, के जनाउँछ अरे मनसाय चाहिँ जनाउँछ, इन्टेन्सन। 주로 प्राय 친한 사람 नजिकको व्यक्ति अथवा घनिष्ठ व्यक्ति, 사이에서 बिचबिचमा, बिचमा भनौँ न, 격식 없이, 격식 있다 भने चाहिँ के अरे आदर गर्ने हो हैन। अब 격식 없이 भनेको अप्ठ्यारो नमानिकन, धक नमानिकन हैन, 이야기할 때 कुराकानी गर्ने बेलामा 사용한다 प्रयोग हुन्छ, गरिन्छ, यसरी बुझ्दा भयो है। अब यहीँबाट यसकै उदाहरण, यसकै अब अभ्यास भनौँ न, 먹다 जहिले आउँछ हैन, 먹다 खाँदा, 먹다 खानु, 먹다बाट 먹을래요 खानेछु। तपाईँहरूले बुझ्नुपर्ने यही इन्फर्मलमा त 먹을래요 छ, यसको पछाडि प्रश्नवाचक लगायो भने त फेरि खाने हो, खाने हो भनेर प्रश्न गर्ने नै हुन्छ है। फुल स्टप लगायो भने 나는 밥을 먹을래요, म भात खानेछु भयो, फुल स्टप। अब 밥을 먹을래요 भनेर 상대방 दोस्रो पक्षलाई प्रश्नवाचक गऱ्यो भने चाहिँ भात खाने हो, भात खानुहुनेछ भनेर सोधेको, त्यति बुझ्नुहोस् न। इन्फर्मलमा फुल स्टप भयो भने जवाब दिएको, प्रश्नवाचक अन्तिममा आयो भने प्रश्न गरेको होइन त, प्रश्नवाचक वाक्य। 58मा 가다 जानु, 갈래요 जानेछु। 59मा 만들다, यहाँ 만들को ल आयो कि आएन बनाउनुमा, त्यो ल हट्छ अनि फेरि सूत्रको ल चाहिँ आएको के तल, रिप्लेस भएको, 만들래요 बनाउने छु। अब यसकै उदाहरण होला, तल हेर्नुहोस् त 60मा, 저는 책을 읽다बाट 읽을래요। 저는 म चाहिँ 책을 किताब 읽을래요 पढ्ने छु। अनि तल्लो लाइनमा थिआन 씨는 थिआनजी चाहिँ 뭐 할래요, यहाँ प्रश्नवाचक आयो नि त हैन, लरौले प्रश्नवाचक प्रश्न गर्यो नि त। थिआनजी चाहिँ के गर्नुहुन्छ? थिआन 씨는 थिआनजी चाहिँ 뭐 할래요 के गर्नुहुन्छ? अब 61मा हेर्नुहोस् त, 피곤해서 थकित भएर थाकेर भनेको हैन, 집에 갈래요 घरमा जानेछु। 피곤해서 थाकेर थकित भएर 집에 갈래요 घरमा जानेछु। 62मा हेर्नुभयो भने 저녁에 साँझमा 같이 सँगै 한국 음식을 कोरियन खाना 만들다बाट के भयो? 만들래요 प्रश्न गर्दैछ नि, बनाउने हो। 저녁에 साँझमा 같이 सँगै 한국 음식을 कोरियन खाना 만들래요 बनाउने हो। नाले के भने 네 좋아요 हजुर। अब 좋아요 भने त राम्रो लाग्छ भनेको, अब यहाँ चाहिँ ठिक छ भन्नुभयो है, यस ओके भनेको है। 63मा हेर्नु भने 뭐 먹다बाट 먹을래요 प्रश्नवाचक, के खाने हो अथवा खाने हो नै भन्नु पर्यो, खानुहुनेछ भन्ने होइन। यहाँ अघि भनेछ नि त आफू सम्मानको नजिकको मान्छेहरूलाई लेयो चलाउने भनेर, खानुहुनेछ भन्नु पर्दैन, के खाने हो भनेर बुझ्दा भयो है। अनि 84मा 뭐 하다बाट 할래요 के गर्ने हो, के गर्ने हो आज, के गर्ने हो, 오늘 뭐 할래요 आज के गर्ने हो हैन। 65मा हेर्नु भने 여행 भ्रमण 사진ले फोटो बनाइहाल्यो है, 여행 사진 भ्रमणको फोटो। अनि अर्को 66मा जहिले आउने त भने हैन यो टपिक 유용한 표현, 유용한 उपयोगी 표현 अभिव्यक्ति युजफुल एक्सप्रेसन। त्यसकै मुनि थियो छ है किताबमा, पन्नै पछि सरर गएको छ है यो शब्द अर्थ चाहिँ। 여기 있습니다 भने त यहाँ छ भनेको नि त हैन, 여기 있습니다 यहाँ छ भनेको यो प्रायः जस्तो के अरे तपाईहरुले छुमुन गर्दा अथवा कसैले एले बीलाई सामान दिँदाखेरि 여기 있습니다 भनेको यहाँ छ भनेर दिने बेलामा प्रयोग गर्ने है यो 여기 있습니다। 68 68को 신분증 परिचय पत्र। 69 음식 배달 खाना डेलिभरी 문화 भने संस्कृति, 음식 배달 문화 भनेको खानाको डेलिभरी गर्ने संस्कृति भनेर बुझ्दा भयो। 70मा 매우 एकदमै 발달한 विकास भएको 나라입니다 देश हो। 매우 발달한 धेरै एकदमै विकास भएको 나라입니다 देश हो। अब 71मा 통하여, 통하여 भने मार्फत है, 통하여 मार्फत। 72को हेर्नुहोस् त, 원하다 भनेको चाहिनु आवश्यक पर्नु हो। 원하다बाट 원하는 चाहिने आवश्यक पर्ने, 원하는 चाहिने आवश्यक पर्ने। 73को 빠르고, 빠르다 छिटो हुनुबाट 빠르고 छिटो र 간편하게 सजिलै गरी भनेको 간편하게 सजिलै गरी, 빠르고 छिटो र 간편하게 सजिलै गरी। 74को 특히 विशेष गरी, 특히 विशेष गरी, 특별하다 भनेको विशेष हुनु हो नि त है। 75मा हेर्नु भने 최근에는 हालचालमा चाहिँ, 최근 भनेको हालचाल, 에는 हालचालमा चाहिँ फोकस गरेर भन्दा। 76मा 등장으로 उपस्थितिमा प्रकट भएर भन्दा नि हुन्छ है, उपस्थितिमा 등장으로। अनि 77मा के छ? 더욱, 더욱 भनेको मोर भनेको है, अझ, मोर अझ। अनि 78मा के छ त? 손 हात भइहाल्यो। 손쉽게 भनेको नि यो 손쉽게 भनेको सजिलै गरी, माथि पनि 간편하게 थियो हैन, यहाँ 손쉽게। अब सेन्टेन्स अनुसार युज गर्ने कन्डिसन अनुसार युज गर्नु पर्यो। 79मा 사용하다 भनेको प्रयोग गर्नु, जाले व्यक्ति बनायो, 사용자 भनेपछि प्रयोगकर्ता, 사용자 प्रयोगकर्ता। अब 80 80मा सबै एकैचोटि हाल्दैछु है। 한식 कोरियन फुड, के फुड भनेर पनि आउँछ अहिले, 한식 कोरियन खाना, 중국 भने चाइना, त्यही भएर 중식 भनेपछि चाइनिज खाना। त्यहाँबाट 양식 भनेको चाहिँ वेस्टर्न फुड हो है, पश्चिमेली खाना। 분식 भनेको चाहिँ खाजा, खाजा काचाकुचु खाने 분식। 한식 Korean food, 중식 Chinese food, 양식 western food, 분식 चाहिँ खाजा। अब 61मा हेर्नु भने 여러 धेरै 종류 प्रकार हो नि त, 여러 종류의 धेरै प्रकारको, 여러 종류의 धेरै प्रकारको। 82मा हेर्नु भने 자신 आफू भइहाल्यो, 자신이 원하는 आफूले चाहिएको, आफूलाई आवश्यक परेको भनेको है। 80मा हेर्नु भने 주문 अर्डर हैन, 주문 अर्डर। अब 81मा 81 हैन, 82 सम्म पुग्यो है, 83 सम्म पुग्यो छुमुनसम्म। 84 मा हेर्नुहोस् त, 남긴, 남기다 भनेको छोड्नु हो। 남긴 छोडेको, 평가와 मूल्याङ्कन र रिभ्यू भनेको इङ्ग्लिस वर्ड हो है, REVIEW, review समीक्षालाई 참고하여 सन्दर्भ गरेर 자신에게 आफूलाई, अब यहाँ सेन्टेन्सबाट काटेर निकालेको, अब आफूलाई मिल्ने के के चाहिँ खोज्नु भनेको होला सेन्टेन्समा हैन। 남긴 평가와 छोडेको मूल्याङ्कन र रिभ्यू를 समीक्षालाई चाहिँ रिभ्यूलाई नै भनेर बुझ्दा नै भयो। 참고하여 सन्दर्भ गरेर विचार गरेर 자신에게 आफूलाई 원하는 것을 चाहिएको कुरो 사세요 त्यसरी पछाडि जोडिँदै जान्छ नि हैन। अब हेर्नुभयो भने 85 मा नि सँगै राखिदिएछु। 현금 नगद क्यास, 신용카드 क्रेडिट कार्ड हैन, पैसा नहुँदा नि चलाउने पछि ब्याज शुद्ध तिर्ने क्रेडिट कार्ड। 간편 अघि पढेको हैन, सजिलै 간편 결제 भनेको सहज भुक्तानी, 결제 भुक्तानी भइहाल्यो, सजिलैसँग भुक्तानी गर्ने। अनि 휴대폰 결제 भनेको मोबाइलद्वारा भुक्तानी गर्ने, मोबाइल भुक्तानी हैन। 현금 क्यास, 신용카드 क्रेडिट कार्ड, 간편 결제 खालि उल्टो उल्टो मात्रै पढ्छु, 간편 결제 सहज भुक्तानी अथवा सजिलैसित भुक्तानी गर्ने, 휴대폰 결제 मोबाइलद्वारा भुक्तानी गर्ने, पेमेन्ट गर्ने। 86 को 다양한 विभिन्न, 다양한 विभिन्न। 87 결제 भुक्तानी भइहाल्यो। 수단을 भनेको छ, 결제 수단 भनेको भुक्तानी गर्ने साधन भयो हैन, 결제 수단 भुक्तानी गर्ने साधन। यो उलले अब त्यो उल काट्दा नै हुन्थ्यो, सेन्टेन्समा जोड्ने बेलामा उल रुल आउँछ नि त है। 88 मा 지원하기 때문에, 지원 भनेको सपोर्ट हैन, सपोर्ट गर्ने कारणले, सहयोग गर्ने कारणले। 89 को 편리하게, 편리하다 भने सुविधाजनक, सुविधा हो, 편리하고 सुविधाजनक, सुविधाजनक रूपमा भनेको गेले गरी बनाउँछ नि त, 편리하게 सुविधाजनक रूपमा। 90 को के छ, 게다가 भनेको छ नि त, 게다가 भनेको चाहिँ यसबाहेक, यसबाहेक पनि अरू अरू भनेको के, ए गर्छ, बी गर्छ, सी गर्छ, 게다가 डी पनि गर्छ, यसबाहेक डी पनि गर्छ भनेको। 91 को 처음 भने त पहिलो, फर्स्ट भइहाल्यो हैन। 92 할인하다 भनेको, 할인하다 भनेको के हो, डिस्काउन्ट दिनु, छुट दिनु। 할인해 주거나 डिस्काउन्ट गरिदिने अथवा छुट गरिदिने अथवा 쿠폰을, कुपन भनेको कुपन नै भयो है, COUPON हुन्छ कि के हुन्छ, कुपन। 쿠폰을 주는 भनेको चाहिँ कुपन दिने भनेको हैन। 할인해 주거나 छुट गरिदिने अथवा 쿠폰을 주는 कुपन दिने। अनि 93 को के छ, 혜택, 혜택लाई बेनिफिट्स भन्छ इङ्ग्लिसमा, अब नेपालीमा फाइदा, लाभ भनौँ न, 혜택 फाइदा। 94 को 제공하다 उपलब्ध गराउनु, 제공하기도 합니다 उपलब्ध गराउने पनि गर्दछन्, गर्छन्। 제공하기도 합니다 उपलब्ध गराउने पनि गर्छ। 95 मा हेर्नुभयो भने 실시간 भनेको मिन टाइम है, 실시간으로 चलिरहेको समयमा, 실시간으로 चलिरहेको समयमा। अब 96 हेर्नुभयो भने 인터넷 생활에 대해 इन्टरनेटको जीवन अथवा दैनिकीको बारेमा 말할 수 있다 भन्न सक्नु अथवा सक्छु। 인터넷 생활에 대해 इन्टरनेटको दैनिकीको बारेमा 말할 수 있다 भन्न सक्छु, सक्नु। अब 97 मा 자신의 आफ्नो, आफूको हैन, सेल्फ आफूको 의사를 भनेपछि आफ्नो विचारलाई 나타내거나 प्रकट गर्ने अथवा 상대방의 दोस्रो पक्षको 의사를 विचारलाई 물을 수 있다, 묻다बाट 물을 수 있다 भयो हैन, सोध्न सक्नु, सक्छ। 98 मा 집 घर भइहाल्यो। 98 को 집들이 भने चाहिँ घर पैँचो भनेर लेख्दैछु, बुझ्नुहुन्छ होला नि। कोरियातिर चाहिँ नयाँ घरमा सर्यो भने साथीभाइ बोलाएर पार्टी दिन्छ क्या, हामी त घर पैँचो भन्ने गर्थ्यौँ हैन, घर पैँचो 집들이। अनि 99 को 보증금 धरौटी रकम हैन, डिपोजिट, 보증금 डिपोजिट। ल साथीहरू, 20 भाग यहीँसम्म, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि फेरि पनि आउँदै गर्नेछु। मन पर्यो भने like, subscribe, share and comment गरिदिनु होला। 안녕히 계세요. Bye bye.